देख्न सक्नुहुन्छ यहाँको मालिका झरना अत्यन्त सुन्दर देखिरहेको छ, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइजहरू, अत्यन्त सुन्दर दृश्य देखिरहेको छ। Hello everyone, welcome my new vlog. देख्न सक्नुहुन्छ गाइजहरू, यहाँ चाहिँ कुहिरो लागिरहेको छ। हाम्रो क्षेत्रतिर प्रशस्त मात्रामा कुहिरो देख्न सक्नुहुन्छ। कुहिरो चाहिँ यसरी लाग्ने गर्दछ। यहाँ गाउँघरको परिवेश देख्न सक्नुहुन्छ गाइजहरू। फाइनली गाइजहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कुहिरो लागिरहेको छ। भाइ बहिनीहरू विद्यालय छुट्टी भएर घर प्रवेश गर्दैछन्, देख्न सक्नुहुन्छ। हाम्रो क्षेत्रतिर चाहिँ प्रशस्त मात्रामा कुहिरो लागिरहेको छ गाइजहरू, देख्न सक्नुहुन्छ। नानी बाबुहरू घरतिर जाँदैछन्। यहाँको केही दृश्यहरू देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कुहिरो चाहिँ यसरी लाग्ने गर्दछ हाम्रो पहाडी भेगतिर। फाइनली गाइजहरू, यहाँ चाहिँ कुहिरोले ढोकिसकेको छ यस क्षेत्रतिर, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम चिसो महसुस भइरहेको छ। हामी चाहिँ जकेटमै छौँ गाइजहरू, देख्न सकिन्छ यहाँको केही दृश्य। तपाईँहरूलाई म एकछिनमा गाउँ बस्तीहरू देखाउनेवाला छु गाइजहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। देख्न सक्नुहुन्छ गाइजहरू, पहाड एकदम दुर्गम क्षेत्र, कैलाली जिल्लाको सुगम जिल्लाको दुर्गम क्षेत्र। यहाँका भाइ बहिनीहरू पठन पाठन गर्नका निम्ति यसरी हिँडेर जानुपर्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो कठिनाइ यात्रा भोग्नु पर्दछ। यहाँ चाहिँ सुगम जिल्लाको दुर्गम क्षेत्रभन्दा पनि कष्टपूर्ण जिन्दगी छ। देख्न सक्नुहुन्छ गाइजहरू, यहाँका कृषकहरूले विशेष गरेर पशु पालन बाख्राहरूका यहाँको चाहिँ मेन आय स्रोत हो गाइजहरू, देख्न सक्नुहुन्छ। माथि चाहिँ गोठला लागेको नानी चाहिँ हेर्दैछिन्, देख्न सक्नुहुन्छ। यहाँको स्रोत भनेको चाहिँ यिनी हुन्, देख्न सक्नुहुन्छ खसीहरू। फाइनली गाइजहरू, विद्यालय छुट्टी भइसकेपछि बाटोमा देखेका केही दृश्यहरू हामी कैद गर्दैछौँ, देख्न सक्नुहुन्छ। यहाँका गाउँ बस्तीहरू देखाउनेवाला छु गाइजहरू एकछिनमा। यहाँको चाहिँ सुगम जिल्लाको दुर्गम गाउँपालिका मोहन्यालको स्थिति देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ चाहिँ लामो समयसम्म वर्षा बर्खाको देख्न सक्नुहुन्छ भाइ बहिनीहरू। विद्यालय छुट्टी भइसकेपछि घरतिर फर्कँदैछन्, देख्न सक्नुहुन्छ यहाँको दृश्य। यहाँको बाटो चाहिँ पूर्ण रूपमा वर्षाको कारणले क्षति गरिसकेपछि यहाँबाट यो सर्टकटवाला बाटो बनेको रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी जानु पर्दो रहेछ पहाडको यात्रा। यस्तै छ गाइजहरू, हामी चाहिँ छुट्टी भएर घरतिर प्रस्थान गर्दैछौँ। तपाईँहरूलाई यहाँको केही दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँको दैनिकी यसरी बितिरहेको छ गाइजहरू। सुगम जिल्लाको दुर्गम क्षेत्रको अवस्था देख्न सक्नुहुन्छ। बर्सातले यहाँको बाटो घाटोहरू बिगारिसकेपछि यहाँको सर्टकट बाटो देख्न सक्नुहुन्छ। गाइजहरू, यहाँको गाउँ बस्तीहरू देख्न सक्नुहुन्छ, अत्यन्त सुन्दर देखिरहेको छ। खेतमा चाहिँ धानहरू देखिरहेको छ।
मकैहरू पाक्न थालिसकेको रहेछ गाइजहरू, देख्न सक्नुहुन्छ। चाहिँ बगाले सल्लाह भन्ने ठाउँको केही दृश्य। यहाँ चाहिँ चारैतिर कुहिरोले ढाकेको छ। यहाँको दृश्यहरू खासै क्लियर देखिरहेको छैन गाइजहरू। म चाहिँ तपाईँलाई यहाँको अत्यन्त सुन्दर दृश्यहरू देखाउने कोसिस गर्दैछु। कतिको सक्सेस भइन्छ गाइजहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अत्यन्त सुन्दर देखिरहेको छ यहाँको बाटोहरू देख्न सक्नुहुन्छ। अत्यन्त सुन्दर देखिरहेको छ यहाँको दृश्य। यहाँ चाहिँ चारैतिर कुहिरोले ढाकेको छ, देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर देखिरहेको छ यहाँको दृश्य गाइजहरू। आज चाहिँ म धेरै दिनपछि मेरो भिडियो साथीहरूलाई सेयर गर्दैछु। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला गाइजहरू। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब पानी आउने सम्भावना प्रबल देखिरहेको छ गाइजहरू। यहाँको बाटोघाटो देख्न सक्नुहुन्छ। यो अगाडि स्क्रिनमा देखिरहेको हाम्रो सर डेभ मगर युट्युब च्यानलमा पनि हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला गाइजहरू। कहाँबाट हजुर? यहाँ चाहिँ आज रहेको छ यहाँको दृश्य। पहाडको दृश्य मनपर्छ भने गाइजहरू सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, भिडियो हेरेर साथ दिनु होला। फाइनली गाइजहरू देख्न सक्नुहुन्छ आजको अत्यधिक बर्सात पछिको दृश्य देख्न सक्नुहुन्छ गाइजहरू। यहाँ मोहनलाल गाउँपालिका वडा नम्बर 5 स्थितको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइजहरू। देख्न सक्नुहुन्छ गाइजहरू, यहाँको दृश्य अत्यन्त सुन्दर देखिरहेको छ। भारी बर्सात पछिको दृश्य हो। नयाँ स्टाइलको हिँडाइ हो गाइजहरू, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइजहरू, यहाँको दृश्य अत्यन्त सुन्दर देखिरहेको छ। फाइनली गाइजहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँको दृश्य। अहिले चाहिँ पानी परिरहेको छ।